हामीहरूको यसमा चाहिँ के तरिकाले समेटिन्छ भने विशेष गरेर ग्रामर, नबोले भाइ, विशेष गरेर ग्रामर, बुक टिप्स र क्वेसन सल्युसन यसरी जान्छ। अब यो ग्रामर सुरुमा अब पार्टिकलबाट स्टार्ट हुन्छ। तपाईँहरूलाई सबभन्दा गाह्रो लाग्ने नै पार्टिकल हो, नभने पनि थाहा छ, त्यसैले बिगार्छ भोलि गएर। ठुल्ठुला कुरा बिगार्ने सानो पार्टिकलले हो, जराबाट त्यसरी हेर्दै जाने। बुकको डिटेल जाँदैन, डिटेल भिडियोमा छ हेर्नु। बुकको के छ त्यसको टिटीका कुरा हुन्छ, सर्ट आइडियाका कुरा हुन्छ, अनि पछाडि स्पेसली के पढ्नुपर्ने त्यो बुकबाट त्यसका कुरा हुन्छ। अनि यिनै सिलेबसमा रहेर, जस्तो यहाँ ग्रामर पढियो, यिनै सिलेबस, यिनै बुकको सिलेबसमा रहेर पछि गएर क्वेसन सल्युसन हुन्छ। यति हल जति पढिन्छ त्यतिको बिचमा। अनि बढी उयो ग्रामरहरूको मिछुल र फिनखान एन्ड लङ क्वेसन अलि स्टार्टिङमा त्यसरी जान्छ। अनि फेरि दोस्रो उसबाट दोस्रो चरण तेस्रो चरणबाट तपाईँको औहीहरूतिर प्रवेश गर्छ। अनि पछाडि बिस्तारै बिस्तारै गरेर लास्टतिर पुग्दाखेरि ग्राफतिर पुग्ने हो। यो 30 दिने प्याकेज हो खास। यसमा चाहिँ हामीहरूले 60 च्याप्टरलाई कभर गर्नु छ, ग्रामर कभर गर्नु छ र क्वेसन एन्सर पनि कभर गर्नु छ। आज यो हुन्छ पहिलो दिन, अनि पछाडि फेरि पछि यसमा चाहिँ इक्जाम थपिन्छ। अब यो टाइम कति हुन्छ मलाई पनि थाहा छैन, कति टाइम पढ्ने हो भन्नु हो भने मलाई पनि थाहा छैन। यो तयारी प्रिपेरेसन कति समयसम्मको छ भन्ने कुरा हो। अब मैले पनि अहिलेसम्म पढाएको छैन, फर्स्ट टाइम हो यो उसमा पढाउन लागेको। अनि पछि चाहिँ डेली इक्जाम हुन्छ, पेपर इक्जाम हो। अब त्यो पेपर इक्जामको कहानी के छ त भन्दाखेरि पेपर दिन्छु, एन्सर सेट दिन्छु, त्यो एन्सर सिटमा एन्सर लाउने, पेपर पछि रिटर्न गर्ने, चाहिए फोटो खिचेर लाने। मैले यो पहिल्यैदेखि भन्दै आएको, जमानादेखि नै, होइन? त्यही फेरि अर्कोलाई पनि चलाउनु पर्छ क्या, गरिब आदमी यार, फोटो खिचेर लाने, स्क्यान गरेर राख्ने। त्यो क्वेसन पेपरै घर लगाएर पनि दिने त होइन, दिएको थिएँ भनेर पछि टिकटक बनाउनु पाइन्छ, सङ्घर्ष यस्ता थिए भनेर पास भएपछि। ल सुरु गर्छौँ हामी पार्टिकल इरगा र उल्टो रुल विशेष गरेर हामी कुराकानी गर्छौँ। भएभरको इरगा के कतिसम्मको लाग्छ र यसले चाहिँ बढी फोकस केमा भन्नु न, मिच्छुललाई पहिला फोकस म मिच्छुललाई गर्छु, बढी फोकस त्यसमा हुन्छ। अब यहाँनिर तपाईँले कतिपय जानेकै कुरा आउलान्, कतिपय नजानेका कुरा आउलान्, जानेका कुरा आएछन् रिभिजन गर्ने, नजानेका कुरा आउँछ भने टिप्ने हो। अब यो इरगा भन्ने पार्टिकल तपाईँहरू सबैलाई थाहा छ, सब्जेक्टमा पनि लाग्छ, अब्जेक्टमा पनि लाग्छ। पहिलो कुरो यो सब्जेक्ट र अब्जेक्ट बिर्सियो कि बिर्सिएन? सुरुमा बेसिकमा पढ्या हो, बिर्सिन पनि सक्छ। सब्जेक्ट भनेको को भन्दाखेरि उत्तर दिन्छ भने त्यो सब्जेक्ट हो। अब्जेक्ट भनेको के भन्दा उत्तर आउँछ भने त्यो अब्जेक्ट हो। अब खास गरेर त अब्जेक्टमा लाग्ने भनेको के हो? उल्टो रुल हो, लाई भन्ने हो। जस्तै भातमा भातलाई, होइन, यो भात भन्ने शब्दमा फाबुल भन्ने हो। तर यो भात भन्ने शब्दमा इरगा पनि लाग्छ अरे, तर कन्डिसन के हो त्यो थाहा पाउनु पर्यो, होइन? अब यो पहिला कुरा सब्जेक्टमा पनि लाग्यो, अब्जेक्टमा पनि लाग्यो। पार्टिकल इगा यो कर्ता र कर्म दुवैमा लगाइन्छ भनेकै यो सब्जेक्ट र अब्जेक्ट दुइटैमा लाग्छ। कर्ता कर्म दुवैमा फाच्छिम भए इ लाग्यो, नभए गा लाग्यो। अब त यी कुरा पनि हेर्नु पर्यो कि फाच्छिम भए यो, नभए यो भन्ने कुरा। अब कर्ता यो सब्जेक्टमा कस्तो कन्डिसनमा सब्जेक्टमा लाग्छ, होइन? सब्जेक्ट भनेको के थाहा छ? जस्तै राम, श्याम, गीता, हरि, मिना, म, त, तिमी, यिनीहरू जति पनि व्यक्तिहरूलाई जनाउने छन्, को भन्दा हरि, हरि के भयो? सब्जेक्ट। स्याउ, के भन्दा स्याउ भनेपछि त्यो स्याउ के भयो? अब्जेक्ट। यो कुरा बुझ्नु पर्यो के। अब यो हरि भनेको के भन्दा हरि हुन्छ कि को भन्दा हरि हुन्छ? हो, को भन्दा उत्तर आयो भने त्यो के हो त? सब्जेक्ट हो। अब दोस्रो पक्षले केही काम गर्दैछ भन्ने जानकारी गर्दा इरगा पार्टिकल लाउने रे। सेकेन्ड पर्सनले केही काम गर्दाखेरि के लाउने? इरगा। यो हजुरले थाहा नै छ, आफूले काम गर्दा छनुन भने हो कि होइन? आफूले काम गर्दाखेरि हामीले के भन्छौँ? छनुन र अनि कुनै बेलामा छेगा भनिन्छ, आफूले काम गर्दा फर्स्ट पर्सन भए। र सेकेन्ड पर्सनमा हामीले के लाउँछौँ? इरगा लाउँछौँ, हो इरगा। अब सेकेन्ड पर्सनले केही काम गर्दैछ भने इरगा लाउने यसरी है। अब सेकेन्ड पर्सन जति सबै जे पनि हो, फर्स्ट पर्सनमा छन् सेकेन्ड पर्सनमा इरगा। उइसागा फेङ्गने 있어요, 친구가 전화를 했어요. 이 친구가 의사가 선생님이 교실에 들어왔어요. 학생이 도서관에 갔어요. 엄마가 시장에 있어요. यसरी सेकेन्ड पर्सनमा इरगा लाउने र यसमा चाहिँ नेपालीमा ट्रान्सलेट गर्दाखेरि शुद्ध नहुन पनि सक्छ, फेरि शुद्ध नभए पनि इरगा चाहियो। जस्तै अब इरगा भनेको त वास्तविक कुरा त यसको ले हो नि। अब हामी यहाँ अर्थ लाउन गयौँ भने गलत भयो के, डक्टरले हस्पिटलमा छन् भन्न त अशुद्ध भयो। यहाँ साथीले फोन गर्छ, यो त ठिकै हो। सन्सेङनिमी टिचरले कक्षा रुममा प्रवेश गर्नुभयो भन्दा त नेपालीमा अशुद्ध हुन्छ नि त। तर अशुद्धै भए पनि होस् सेकेन्ड पर्सनमा के लाउनु पर्यो? इरगा। ओके, अब अब्जेक्ट, पहिला सब्जेक्ट बुझ्यौ। दोस्रो पर्सनकोमा इरगा, आफूमा छनुन र छेगा, सेकेन्ड पर्सनमा इरगा, एउटा यो। अनि अब्जेक्ट, यिनीहरू सकेसम्म तपाईँले ध्यान दिएर सुन्नुहोस्, अनि पछि बेलुका रिभिजन गर्न पनि पाइन्छ, मतलब रिभिजन गर्ने पनि बाना मिल्छ, त्यही बेला यसो नोट गर्दै पनि राख्ने। अब अब्जेक्टको पछाडि, पहिलो कुरो त अब्जेक्टको पछाडि भनेपछि अब्जेक्ट चिन्नु पर्यो। अब्जेक्ट के हो? के भन्दाखेरि उत्तर आउने अब्जेक्ट हो। के? जस्तै मैले फोन गर्छु, अब्जेक्ट के हो? मैले फोन गर्छु भन्दाखेरि अब्जेक्ट के हो? फोन हो, फोन हो नि त, फोन। अब यो छनुवा भनेको फोन हो, फोन। तर हामीले छनुवारुल हेयो भन्छ हो, खास गरेर छनुवारुल हेयो। तर हाम्रो कहानी के छ त, यो अब्जेक्टको पछाडि इरगा लाउने भन्ने कहानी छ। कन्डिसन कस्तो? कन्डिसन भनेको अब्जेक्टको पछाडि इत्ता अप्ता, इत्ता अप्ता, एडजेक्टिभ, प्यासिभ भर्ब, नादा आनिदा भएमा इ र गा लाउने। यो त लेख, लेख्ने कुरा त सँगसँगै म लेखिदिन्छु, बल्ल तिमीले लेख्छौ। अब्जेक्टको पछाडि अहिलेसम्म लेखेको एक नम्बरमा त्यो सर्टकटमा लेख है। सेकेन्ड पर्सनमा इरगा लायौँ, इरगा लगाउने एक नम्बरमा यो सर्टकटमा लेख्ने कि अब तपाईँलाई मैले विस्तृतमा पढाएँ भने तपाईँले सर्टकटमा बुझ्ने। अब्जेक्टको पछाडि इत्ता अप्ता, एडजेक्टिभ, प्यासिभ भर्ब, नादा, फिर्यो आधा, आनिदा भएमा अब्जेक्टसँग इगा लाग्छ। अब्जेक्टको पछाडि इत्ता अप्ता एडजेक्टिभ प्यासिभ भर्ब। भर्ब दुई किसिमका छन्, एउटा प्यासिभ भर्ब छ, यिनीहरूमा म पछि जान्छु, यिनीहरूको सबै व्याख्या गर्छु। तपाईँले टिप्ने यति दुईटा लाइन हो अहिलेसम्म, सबै टिप्ने होइन। ल दोस्रो नम्बरमा यो टिप्नु भयो। प्यासिभ भर्ब भनेको बुझ्नुहुन्छ, आफूले नगरी अरूद्वारा भएको अथवा अरूले गरेको काममा प्यासिभ भर्ब भन्छ है। अब कतिपय कुराहरू कन्फ्युजन हुन्छ कि, जस्तै अब माखिदा के हो भनेर कसैले सोध्यो भने कन्फ्युजन हुन्छ। माखिदा के हो? एक्टिभ होइन, प्यासिभ हो होइन। माखिदा भनेको जाम हुनु हो कि होइन? जाम मैले गरे होइन नि, जाम अरूद्वारा भएको अथवा गाडीद्वारा भयो होला, अरू माध्यमबाट भयो होला, अरूबाट भयो, यो प्यासिभ भर्ब हो। यसलाई एडजेक्टिभ भन्न मिल्दैन। यो प्यासिभ भर्ब भएको कारणले गर्दा अगाडि के लाउनुपर्छ? इरगा लाउनुपर्छ। अनि पछाडिपट्टि आयो एडजेक्टिभ, एडजेक्टिभ आयो भने जस्तो थप्ता एडजेक्टिभ हो, यसको अगाडि के आयो? इरगा। नादा आयो, नादा र नेदा फिनखानमा हाल्छ। नेदामा उल्टो रुल जान्छ, नादामा इरगा आउँछ। मतलब पछि इरगा पार्टिकल भए नादा, उल्टो रुल भए नेदा भन्नुपर्छ। ल नादा आयो, यसको अगाडि नि इरगा। फिरियो आधा आवश्यक पर्नुको अगाडि पनि इरगा लाग्छ, जहिले पनि फिरियो आधाको अगाडि हो। आनिदा, आनिदाको अगाडि पनि लाग्यो है त। यी कुराहरूलाई यो के के भन्छु हरेकलाई कम ऊ नलिने, हल्कामा नलिने, राम्रोसँग युज गर्ने। जस्तै मानिलिउँ, जस्तै यो फिनखान छ नि मानौ है, यहाँ अहिले मैले सिलेबस बुझाउन खोजेको हो। अब यहाँ खेसेयो, खेदा भनेको खन्नु हो, सुदा भनेको प्रयोग गर्नु हो। मानौ न बारी खन्ने बेलामा होमी, अब हेरे पार्टिकल हेर्ने हो कि होइन, पार्टिकल हेऱ्यो भने बिगारिन्छ हो। होमी रिल उल्टो रुल भएपछि यहाँ सुदा आउँछ, होमी रो भइदिएको भए खेसे हो, यतिमा फरक पर्छ नि त। भनेको त्यसैले पार्टिकलले फिनखानलाई पनि असर गर्ने हो। अब मिछुलमा त छँदैछ। ल अब अर्को जाउँ। हामीले के भनेको थियौँ, अब्जेक्टको पछाडि इत्ता अप्ता भए इरगा, अघि लेखेको छ, अब लेख्ने होइन, अब सुन्ने मात्रै। अब यहाँ लास्टमा इत्ता अप्ता भए पछाडि इरगा आउँदो रहेछ, फाच्छिम भए इ, फाच्छिम नभए गा, यति क्लियर छ। अर्को हामीले यो चेन्ज हुन मान्दैन किन हो, ठिक छ। अर्को के भन्यौँ, अब्जेक्टको पछाडि खामजङ, खामगाक, थोङ्सा, हेङ्योङ्सा होइन। अब खामगाक थोङ्सा यस भनेको एडजेक्टिभ भए भन्न खोजेको, हेङ्योङ्सा भए हो। अब यसमा छोत्था सिल्था यी जति पनि एडजेक्टिभ छन् यिनीहरूमा पनि के लाउनु रहेछ, इरगा। यो पनि हामीले बुझिहाल्छौँ पछाडि एडजेक्टिभ भएपछि है। त्यस्तै गरेर यो भयो, यो चाहिँ के भयो, आनिदा, आनी एयो अथवा आनिमनिदा, इगा आनिदा हुन्छ होइन, मतलब पछाडि आनिदा भए पनि हामीले इरगा लाउनु पर्यो। यसरी छेगी आनिएयो, छ छेगन हाङ्गुग छेगी आनिएयो, थारा सिनोन हाक्सेङ्गी आनिमनिदा, छे छुइमिनोन उन्दोङ्गी आनिमिएयो। यसरी जे होस् पछाडि यदि आनिदा भन्ने शब्द छ भने इरगा लगाउने, यो कुरा पनि क्लियर बुझिन्छ। नादा, नादा भनेको खास गरेको के हो भने अटोमेटिक हुने कुरालाई नादा भन्ने हो, अटो हुने कुरा हो क्या। अब वागा नादा रिस उठ्नु भन्छ नि, त्यो अटोमेटिक रिस उठ्ने हो। तर मैले यिनलाई जानी जानी मैले कराउँछु भने नेदा हुन्छ, वारल नेदा हुन्छ, हो कि होइन? वागा नादा वारल। अब पसिना आयो भनिन्छ नि, पसिना मैले झार्यो, पानी पर्यो भन्छ, पानीलाई मैले पार्यो, त्यसमा के भन्नुपर्छ, इगा आउँछ, फिगा ओदा भन्छ, फिरुल ओदा भन्दैन नि त। अटोमेटिक हुने कुरा नादा हो र यस्ता अटोमेटिक हुने कुरामा चाहिँ हामीले इरगा लाउनुपर्छ। व्यक्तिले गर्ने कुरामा उल र लुल हो, तपाईँ आफैले एक्टिभ भएर लाग्ने कुरामा उल र लुल लाउने हो, अटोमेटिक हुने कुरामा उल र लुल हुँदैन। ल जस्तै नेम्सेका नादा गन्ध आयो, मैले ल्याएको, अब कसैको सक्स गनायो, मैले गनाएको, आफै गनाएर के हो। सोरीका नादा आवाज आयो, फिका नादा रगत निस्क्यो, तामी नादा जति पनि छ, मुन्जेका नादा समस्या आयो, मैले ल्याएको समस्या। अब मैले समस्या समाधान गरेँ भने के भन्ला, इगा कि उल्रुल? मुन्जेरुल हेगेल आदा फुलसयो फुल्दा होइन, उल्टो रुल जान्छ कि त्यहाँ। त्यो समाधान त मैले गरेँ हो। ल के बुझ्न पर्यो, अटोमेटिक हुने कुरामा नि नादा, जस्तै फिका होदा तपाईँलाई बुझ्न सजिलो हुन्छ। ओके, त्यस्तै गरेर यिनीहरू सरसर्ती हेर्दै जाने, यिनीहरूलाई लेख्नुपर्ने अहिले कामै छैन, अघि लेखिसकेको छ। प्यासिभ भर्ब यसमा धेरै झुक्किन्छ, पछि गएर यो एक्टिभ र प्यासिभले झुक्काउँछ। उल्टा रुलको पछाडि एक्टिभ भर्ब आउँछ भने इरगाको पछाडि प्यासिभ भर्ब आउँछ। प्यासिभ भर्ब भनेको जुन आफूले गरेको हुँदैन त्यस्तो क्रिया, आफूले गरेको होइन, अरूद्वारा भएको, जसमा मेन भर्बमा इ हि रि गी भन्ने जोडिन्छ मेन भर्बसँग। जस्तै मक्ता मेन भर्ब हो, मतलब एक्टिभ हो। मगिदा, मगिदा। अब पछि गएर हजुरहरूलाई हामीले पहिला पनि तपाईँले किताब भ्याएकोले पनि पढायो होला, गो इस्सयो र अ आ इस्सयो भनेर पढायो कि होइन? यसमा नि मैले पार्टिकलको असर भनेको थिएँ, कतिपयलाई याद छ? मैले एउटा गो इत्ता भर्सेस अ आ इत्ता पढाएको हो कि होइन? इत्ताको अगाडि के अरे? यो चाहिँ गोइत्ता ऊ हो, टेन्स जस्तो हो, आफूले गरेको, यो चाहिँ अरूले गरेको। ल यतिमा भन्नुहोस्, आफूले गरेको भनेर थाहा कसरी पाउने? आफूले गरेको भनेर थाहा पाउनलाई उल्टा रुल पार्टिकल छ। यसको मतलब उल्टा रुल पार्टिकल छ भने गोइत्ता, अनि अरूले गरेको काममा अआइत्ता हो, हो कि होइन? अरूले गरेको काममा अटोमेटिक भएको काम, अरूले गरेको काम अआइत्ता हो। त्यो कसरी थाहा पाउने? इगाबाट। इगा रहेछ भने के हो? पछि यता जान्छन्, जोडिन्छन्। यो अहिले जरो हो, जरो राम्रोसँग बुझौँ। प्यासिभ भर्ब, यो यसको मेन भर्ब एल्दा हो कि होइन? एक्टिभ भर्ब एल्दा भयो भने उलरुल, मुनुल एल्दा, मुनि एल्लिदा। यो एल्लिदा भनेपछि मुनि, होइन? गाह्रो बनाउँछ नि। फिनखान मानौ यो फेरि तपाईँको कमजोरी के हुन्छ भने पछि इक्जामको पछि ऊ पछुताउने होइन, तपाईँलाई यल्दा भन्यो भने थाहा हुन्छ होइन? पछि हामीले यल्दा भन्यो भने थाहा हुन्छ। यसरी चेन्ज भयो भने के हो के हो टाइपको हुन्छ कि कतिपय शब्दहरू। मेन भर्ब सोध्यो भने फ्याट्टै भनिन्छ, त्यसलाई ग्रामेटिकमा अलिकति कन्भर्ट गरियो भने के हो के हो भन्ने हुन्छ है। के साह्रो डक्टर बन्न खोजेको छ्या। यो आएको होइन, यरसयो एलएसयो आएको होइन। अब पत्ता लगाउनु पर्यो, हो यसरी पत्ता लगाउनु पर्यो। इक्जाममा कुन गाह्रो आउने र? सोचे जस्तो गाह्रो आउँदैन, नातिकन दिने। पहिलो कुरो किताबभन्दा बाहिरको आउँदैन, किताबकै कुरा आउँछ। हाम्रो बानी आत्तिने एउटा कस्तो छ भने अहिले इक्जाम आयो भनेर छुट्टै आत्तिने पनि छ क्या, त्यो आत्तिएर कामै भएन। पहिलो कुरो कुल भन्ने, इक्जाममा जाँदा पनि कुल हुने। घर इक्जाम दिनुभन्दा पहिला त्यो उता अब अहिले त के गरिरहेको छ, तिमीहरूलाई त्यो आधी घन्टा अगाडि बोलाएको छ, टाइमको यतापट्टि देखाएको छ नि 30 मिनट, त्यो ओरिएन्टेसनको लागि हो, त्यो इक्जामको टाइम होइन। इक्जाम 40 मिनटै हो, ए सरी 50 मिनटै हो, 40वटा क्वेसन 50 मिनटै हो। त्यो 30 मिनट भनेको ओरिएन्टेसन हो। त्यति बेला चिल हुने, त्यहाँ आडाको मान्छेले तिमीलाई तनाव दिन्छ, यहीँ साथीहरूले पनि तनाव दिन्छन्, गफ हान्दै आउँछ, ए कसैले मैले त केही पढाएको छैन भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, जेसुकै गर मलाई के सुनाएको भन्ने हो। त चाहे एकदम ट्यालेन्ट भई एकदम कमजोर, मलाई के सुनाएको भन्नुपर्छ। अब चिलमा बस्नु, नातिने। अब यस्तै झुक्किन्छ। अब यहाँ यरसयो भनेको यल्दाबाट आएको भन्ने दिमागले ठ्याप पार्नु पर्यो। यल्यसयो भनेको एल्लिदाबाट आएको, यर एल्दा मेन भर्ब हो, उल्टा रुल चाहियो, यल्लिदा एक्टिभ ए प्यासिभ हो, इरगा चाहियो। यो इरगाले एन्सर भयो। यता जाने हो, थात्ता थासिदा छात्ता छापी, यो बिच बिचमा घुसिया छैन, यो घुस्नाले प्यासिभ बनाएको। सुदा सुइदा, फोदा फोइदा, फोदा भनेको हेर्नु, फोइदा भनेको देखाउनु, देखिनु। ल यहाँ यतिले फरक पार्छ कि इक्जाममा त भाइहरू। हजुरहरूले ठुलो कुरा मैले बारम्बार भन्छु, फोआसयो छोयसयो, आँखा तिरिमिरी हुन्छ भाइ इक्जाममा, यतिमा तिरिमिरी हुन्छ। अब फोवासयो फोयसयो उस्तै देखिन्छ, अनि यो कि त्यो भनेर दिमाग खराब हुन्छ। एकदमै के कुल बन्नुपर्छ। ससयो सुयसयो, छाबासयो छाप्यसयो, छाबासयो कहाँबाट आयो? छाप्ताबाट आयो। यतिको पत्ता लगाउन सक्नु पऱ्यो कि अहिले एक क्लासमा बोले जस्तो हुन्न नि फेरि। छाप्ता छाफिदा भयो, छाफ्यसयो छाबासयो, हेर्नु थोरै मात्रै त फरक छ, तर पनि अप्सनमा यस्तै यस्तै आइदियो भने झुक्किने। अहिलेसम्म झुक्क्याउने नै यस्तैले भाइ। प्यासेज पुरै कण्ठ गरेर गए पनि फेल भएर आएका छन्, कारण यिनै हुन्। ल अब आनिदा भयो के हो? इगा आनिदा हो, त्यो त अघि पनि मैले भनिहालेँ, फेरि रिपिट भएछ, ल छोडिदिउँ। अब उल्टो रुल सर्टकटमा बुझाउँछु। उल्टो रुल कस्तोमा गर्ने? एक त तपाईँले बुझिहाल्नुभयो, यसलाई बुझ्ने मात्रै हो खासै साथी हो, घोकेर काम छैन। अब घोक्ने दिन गए, बुझ्ने मात्रै हो। आफूले गरे काम, काम भनेको फेरि कस्तो हुनु पर्यो भने आफूले गरे त काम हो कि, तर चिन्न नि पर्यो नि त। अब्जेक्टमा उल्टो रुल लाग्छ, त्यस्तो अब्जेक्ट जो पछाडिको शब्द बिना अधुरो छ, हो, पछाडिको शब्द बिना अधुरो छ। म भात, भात के त? अब त्यो यत्तिकै भात मात्रै भनेर भएन नि त, त्यसलाई काम केही न केही काम गर्ने त होला। भातलाई त काम गर्नु पर्ला, कि खाने काम गर कि पकाउने काम गर, केही न केही काम गर्नुपर्छ क्या। अब अब्जेक्ट हटाइयो भने अनि अर्को कुरा चाहिँ के बुझ भने, जस्तै अब भात खाने भन्ने शब्द भयो है, भात खानु भन्ने शब्द भयो मान, अर्को बुझ्ने आइडिया के तपाईँले अहिले यो खालि छनौट फाबुल म गयो रामले भात खायो भन्ने मात्रै त आउँदैन इक्जाममा। त्यतिखेर बुझ्नको लागि एउटा इक्जाम्पल मात्रै हो। यदि मैले यो अब्जेक्ट हटाइदिएँ भने यसको अर्थ नै छैन। खानुको मतलब खान्छु मात्रै भनेर भयो, त के खाने केही थाहा छैन, के खाएको होइन। अब लगाउँछु मात्रै भनेर भएन के, अर्थै भएन, अस्पष्ट भयो, स्पष्ट भएन। अब यहाँ कपडा भन्यो भने बल्ल वाक्य एउटै बनाउँदा बल्ल स्पष्ट हुन्छ। यो अब्जेक्ट बिना यदि शब्द अधुरो छ भने, ए भाइ गर्मी छ मात्रै भनिदिए हुन्न, माने इक्जाम्पललाई गर्मी छ, आज गर्मी छ मात्रै भने हुन्न, हुन्छ हुन्न? तिमीलाई के लाग्छ आज कस्तो गर्मी छ मात्रै भने हुन्छ? वाक्य बन्छ नि। यहाँ मौसम नहाले पनि वाक्य बन्छ के, यतिको चाहिँ चाहिन्छ क्या। न तिमीहरू 12 बजेसम्म निदाउँछौ होइन। मौसम गर्मी छ भनिराख्नु पर्छ। मौसम हटाए पनि गर्मी छको अर्थ आउँछ आउँदैन? बिना पाठ अब्जेक्टको पनि यहाँ अर्थ आउँछ, त्यो एडजेक्टिभ हो। तर यो क्रियाहरूमा यदि अब्जेक्ट हटाइदिने भने यो अपूर्ण हुन्छ, क्लियर छैन कि क्लियर हुन्न। खान्छु, म खान्छु, तिमीले सोध्छौ ए के खान्छस्? म खान्छु, के खान्छस्? अस्पष्ट भयो नि त। म पढ्छु, म पढ्छु, म पढ्छु मात्रै भनेर हुन्छ? के पढ्ने चाहिएन हो। जब त्यो के भन्ने शब्द के उनै छैन भने अस्पष्ट हुन्छ भने त्यसमा उल्टो रुल चिप्काइदिने हो। यसको मतलब के हो? वाक्यको अन्तिममा आएको शब्दको अगाडिको बिना त्यो अर्थ छैन भने, जस्तै यहाँ तिमीले बुझ्छौ यता, जस्तै मानौ है सिजा खाँदा, पहिला कुरा बुझ्ने कोसिस गर्नु, यसलाई लेख्ने होइन। सिजा खाँदा भने के हो? म सुरु गर्छु, म यत्तिकै भनेर हुन्छ? तिमीले मलाई प्रश्न गर्छौ हो के सुरु गर्ने हो? यो सिजा के हो? सुरु गर्छु, तर के सुरु गर्छ थाहा छैन। अब गर्मी छ भने पछाडि कसैलाई भन्नुपर्छ मौसम हो भनेर? अब भात गर्मी छ हुन्न होला, मान्छे गर्मी छ हुन्न होला, त्यो सिधै मौसम हो, अटोमेटिक बुझिन्छ, हो कि होइन? सुअबुल सिजाके हो, बल्ल पुरा भयो। इरुल सिजाके हो, बल्ल पुरा भयो। मक्ता म गयो खान्छु, तर के खाने हो थाहा छैन। फाबुल म गयो भनेपछि बल्ल यो यत्रो पढाएको कहाँ युज हुन्छ? पछि क्वेसन आउँदाखेरि म क्वेसन नै भन्छु, त्यतिखेर बल्ल ए अँ भनौँला है। यो भाइ चाहिँ ननिदा हो। अहिले एकछिन सुत्न, 5 मिनटपछि लहरिदिन्छु। 저는 밥을 먹어요। म भात खान्छु। 친구에게 편지를 अब 써요। म लेख्छु। खालि जस्ट म लेख्छु मात्रै भनेर भएन, के लेख्छ त नि? ल है, साथीलाई चिठी लेख्छु भन्यो। ल, यहाँनिर कुरा के हुन्छ भने यदि थाथोङ्सा हो, अब्जेक्ट अनिवार्य हुन्छ। थाथोङ्सा भनेको एक्टिभ भर्ब हो थाथोङ्सा। अर्को छाथोङ्सा भन्ने हुन्छ। छादोङ्सा र छाथोङ्सा के थाथोङ्सा र छाथोङ्सा भन्ने हुन्छ। यो थाथोङ्सा भनेको एक्टिभ हो, उल्रुल चाहिन्छ। छादोङ्सा भनेको फेरि अब त्यो छादोङ्सा, यो छादोङ्सा भनेको फेरि यो कतिपय क्रियाहरू हुन्छन्, खादा ओदा होइन, यिनीहरू ऊ हुन्छ नि, जस्तो यो हाम्रो साल्दा, यिनीहरू यसमा उल्रुल फेरि लाग्ने होइन। खादामा उल्रुल लाग्छ त? ए लाग्छ नि त, त्यो फेरि छुट्टै हुन् कि। काम मक्ता मासिदा यिनीहरू चाहिँ थाथोङ्सा हुन्, भबहरू। अन्तत अब कुरा बुझ्ने यति हो, इत्ता अप्ता आनिदा नेचुरल कुरा बाहेक अन्यमा है, सुन है, इत्ता अप्ता आनिदा अनि नेचुरल कुरा। नेचुरल कुरा भनेको जस्तै पानी पर्नु, जाडो हुनु, चिसो हुनु, यिनीहरू नेचुरल कुरा। यो बाहेक पछाडिको शब्दलाई के भनेर सोध्ने, जस्तै खानुलाई खान्छुलाई के भनेर सोध्ने, के खान्छु, स्याउ, केरा, भात, अङ्गुर, जे पनि हो, उत्तर आयो कि होइन? हो, त्यो के भनेर सोद्धा उत्तर दिने अब्जेक्ट छ भने उल र रुल लगाउने होइन। अनि कस्तो छ पछाडिको कुरालाई कस्तो छ भनेर उत्तर दिन्छ भने इगा लाउने हो, खास गरेर यसरी हो। अब म क्वेसन चाहिँ अहिले देखाउँदिनँ होइन, लास्टमा अब च्याप्टर सके पछाडि क्वेसन जान्छ, क्वेसन धेरै नै हुन्छन् होला सायद। म अहिले 1 र 2 भित्रै छु के च्याप्टर। इए र एको बुझ्छौ? यसको बुझ्ने यति हो त हो, फाच्छिम भयो के नभए यसरी नै अहिले एन्सर भन्ने है। ल च्याप्टर 1 सुरु, हेर्दै जाऊ के के तरिकाले पढाइ हुन्छ। लास्टमा कमेन्ट गर्ने भनेको छु, अहिले गर्ने होइन, अहिले जस्ट लाइक मात्रै हो। छागी सोगे के हो? छागी सोगे भने त्यति भनेर हुन्छ? यसको मुसे ध्यान आउँदैन, यसको औ आउँदैन? आमामा, अब त एडभान्स हो कि सुपर एडभान्स हो। छागी सोगे भनेको छुरो प्राय जसो छौम मान्नान सारामेगे, फर्स्ट टाइम भेटेको व्यक्तिलाई छासिने थिए आफ्नो बारेमा हो है। पछि आएर यो मुसे ध्यानमा आएको छ क्वेसन, सोगे थेवा यो थेदाप मुसे ध्यानमा एउटा चौथो बिर्सेँ मैले, सोगे थेवा अनि थेदाप अनि यस्तै अर्को चौथो केही न केही छ, बिर्सेँ, यो इक्जाममा आएको। खास कुरा के हो, फर्स्ट टाइम भेटेको मान्छेलाई आफ्नो बारेमा खानदानी, खानदानी भनेको सरल सामान्य यागी हानुन फाङ्सिगुरो है, सरल सामान्य कुराकानी गर्ने तरिका प्रयोग हुन्छ भने इल्बान चगुरो साधारणतया के हुन्छ, इरुम छुलसानजी, सरी छुलसिनजी, छुलसिन भनेको जन्मेको, छुलसान के हो? के हो छुलसान? जन्माउनु, छुलसिन जन्मिनु। अब तिमी जन्मियौ एक्टिभ हो कि प्यासिभ हो भन त ल? होइन मजाक होइन, सिरियसली बुझ्ने के हो? आफूले गरेको भए एक्टिभ, अरूले गरेको भए प्यासिभ होइन। तिमीले जन्माएका हौ भने एक्टिभ भयो, तिमी जन्मियौ प्यासिभ भयो। मतलब छुलसिन भनेको के भयो? प्यासिभ। अब मजाक नलिउ, सिरियसली सुन, बुझ्यौ एक्टिभ र प्यासिभ? अब पार्टिकल इ र गाए के लाउँछौ? छुलसिन। उल्टो लाए के लाउँछौ? अब 한국에서 सुन है, 한국에서 यो 아이가 dot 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 등록해야 돼요. के हुने भयो? कोरियामा बच्चा जन्मिएकाले आइडी बनाउनु पर्छ भने हो कि होइन? आई रुल भयो भने अहिले क्वेसन अपूर्ण भए पनि बुझ्ने यसरी हो क्या। यही छुलसान र छुलसिनै भइदियो भने भएन। छुलसिन भनेको प्यासिभ हो क्या। छुलसिनजी जन्मिएको ठाउँ होइन, आफू जन्मिएको ठाउँ, नाइ भनेको आफ्नो जन्मथलो हो क्या। 직업, 관심사 등 기본적인 정보를 포함합니다. आधारभूत जानकारीहरू यसमा समावेश हुन्छ। यो के हो? छागी सोगे हो, सोगे हो है। थेवामा के हुन्छ? थेवा भनेको दुईजनाको एक आपसमा कुराकानी आदान प्रदान गर्ने हो कि होइन? हो, यहाँ त खालि साधारणतया नाम, जन्म ठाउँ, उमेर आदि अरूलाई बताउने भनेको छ। त्यस्तो बताउने भनेको परिचय गर्ने हो। सोगे, छागी सोगे। यो छागी सोगे यसमा खासै ऊ छैन। यी औहीहरू हल्का रिपिटेसन गरौँ। छिगप भनेको के थियो? पेसा भनेको के हो? पैसा लिएर काम गर्ने हो कि, तोकिएको काम गर्ने होइन। फोसुरुल फादुमेन्स यो इल्चङ हागे हानुनिल, फोसु फादुमेन्स पैसा लिँदै इल्चङ हागे तोकिएको गर्ने काम, मान्छेले तोकेको गर्छ काम। 선생님 가르치는 사람 यति बुझ्ने। अब यहाँ मैले औही पनि पढाउँछु, तर औहीलाई चाहिँ के गर्ने, अलिकति हेर्ने, अलिकति सबै घोक्छु भनेर रात दिन नलाग्ने है। सिकाउने मान्छेको सिद्धियो त। सिक्ने मान्छेको, सिक्ने मान्छे भनेको के हो? फेउनुन साराम, फेउनुन साराम हाक्सेङ खारुछिनुन साराम सक्यो त। छुबु कसरी खाजङे खानदान इरोल हानुन हेसङ, खाजङे घर परिवारको सरल काम गर्ने महिला। खोङमुवन पहिला पो यसरी बुझ्ने। अब यो सबै खोङमुवन के भन्छ? कसले पसल स्टाफ भनेको लाटो। तपाईँ हाम्रो काम गर्ने हो कि देशको अथवा सरकारी विभागको काम गर्ने मान्छे हो कि होइन? हो, यसलाई के भन्ने? खोङखोङ थान्छे अमुरल थामदाङानन सार, कि राष्ट्र कि सार्वजनिक जनताहरूको के, तपाईँ र मेरो काम गर्ने, कम्पनी र कारखाना काम गर्ने होइन। छम्मन भनेको यो कतिपय फेरि कन्फ्युजन हुन्छ भने पसले भनेको पसलको मालिक होइन, पसलमा काम गर्ने कर्मचारी हो, हो कि होइन? ठुल्ठुला स्टोरहरूमा तलब खाँदै काम गर्ने कर्मचारी हो। साङजमेस थोनुल फाक्को इरानोन साराम, स्टोरमा पैसा लिएर काम गर्ने मान्छे। सोबाङ्गोनको वाजेरुल छिनाबादा, यो छिनाबादा पढ्यो कि नै? पछाडि यो च्याप्टरमा छ। छिनाबादा भनेको के हो? आगो निभाउने। वाजेरुल छिबाना सरी छिनाबागो सारामदुरुल खुजो आनन, खुजो आधा भनेको के हो? खुजो मुन, खुजो मुन भनेर पनि पढ्या होला। उद्धार गर्ने होइन? हो, उद्धार गर्ने के, मान्छेलाई उद्धार गर्ने। खाक्छोङ हरेक किसिमका छेनान विपत्ति, छेनान विपत्ति, आपद विपद अवस्थामा आनजनुल सिकिनुन अमु। हरू किन्छ यो वाजे भएपछि भएन, आगो लागि भएपछि भएन सोबाङ। खिसुल्चा यो 2022मा आएको थियो खिसुल्चाको। यो पढाउनुको उद्देश्य भनेको यो मोक्सु आएको छ अनि यो खिसुल्चा आएको छ, अहिलेसम्म खोङमुवन आएको छ, तिनवटा, ए सरी छुबु यिनीहरू नै आएको छ। यसबाट लगभग अहुईमा राखेको छ क्या। यसपालि तिमीलाई पुलिसको आउँछ। नामुरुल छेर्यो र काठको सामग्रीद्वारा छिबुल छिक्कना घर बनाउने वा 가구 등을 만드는 कामलाई 전문으로 एउटा व्यावसायिक रूपमा गर्ने मान्छे हो। यो छुटेछ। 전문적인 भनेको के हो? व्यावसायिक रूपमा 기술 सिपहरू अथवा 지식 भनेको के हो त? नलेज। व्यावसायिक रूपमा सिप सिकेको या नलेज लिएको, मेसिन छङ्गी थुक्चङ फुनिया मेसिनमा अथवा विद्युतीय अनि विशेष क्षेत्रमा कामको जिम्मा लिने मान्छेलाई भनिन्छ। ल मोक्सु भयो, यो भयो होइन। खेङसालगन भनेको यो यति औ यति हालेर खेङसालगन र खोङगन हाल्यो भने कन्फ्युज हुन्छ होइन। खास यसलाई केले बुझ्छौ तिमी? आन्जन यसमा पनि छ, सोबाङगन पनि आन्जन छ। नीति नियम मानेर जनताहरूलाई सुरक्षा दिने। अब नीति नियम भनेको छिल्छ हो कि होइन? छिलसहरू छिखिगो नियमलाई पालना गरी खुङमिने नागरिकको आन्जन सुरक्षा तथा छेसान भनेको हो सम्पत्तिको सुरक्षा गर्ने काम गर्ने सरकारी कर्मचारी है। ल, सामाजिक नीति नियम पालना गर्ने र नागरिकको सुरक्षाको र सम्पत्तिको सुरक्षा गर्ने को हो त? मान्छे हो। अब इन्सा, यिनीहरू मुवासे थ्यानको लागि हुन्। इन्सा भनेको के हो? अभिवादन भनेको के हो? 다른 사람과 서로 만나거나 헤어질 때 यस्तो हो। फेरि सुन्नुहोस् है, इन्सा भनेको 안녕하세요 अथवा नमस्ते मात्रै भनेको इन्सा होइन। हामी भेट्दा मात्रैको होइन, छुट्टिँदाको पनि हिंसा हो। ल भाइ बस्नुहोस् है भनेको त्यो पनि हिंसा हो, हो कि होइन? त्यही भएर यसलाई भेट्दा मात्रै नभन्ने, भेट्दा र छुट्दा एक आपसमा गरिने कुराहरू हिंसा हो। 다른 사람과 서로 만나거나 헤어질 때 기쁘거나 슬플 일이 있을 때 खुसी अथवा दुःखको काम भएको बेलामा मारिना थेदो, कहिले बोलेर होला कहिले व्यवहारले होला। थेदो भनेको कस्तो? अब हिंसा गर्यो थेदो, ल 안녕히 계세요 माल भयो। 존경과 사랑을 표시하는 행동 양식। 존경 भनेको के हो? हो, एकअर्काको सम्मान सत्कारहरू। अनि पछाडि साराङ भनेको सङ्केत गर्ने व्यवहार हो हिंसा। अघि छागी सोगेको भयो, अहिले हिंसाको भयो। यिनीहरू औहीको लागि अथवा मुहसे ध्यानको लागि, औही भन्छु मुहसे ध्यान। सुन है, अब हिंसाको बारेमा अलिकति जान। यो हिंसा इम्पोर्टेन्ट हो, इक्जाममा एकदम बढी सोध्ने हो, त्यही भएर यसलाई फोकस गर्ने। इन्सारुल हाल्तेनन् कस्तो? अभिवादन गर्ने बेलामा फाल्गुन अल्गुल्लो उसुम्य, हँसिलो उज्यालो क्या, अनुहार नमस्ते अँध्यारो राख्ने होइन कि उज्यालो अनुहारबाट हाँस्दै 안녕하세요, 수고하셨어요, 수고하셨습니다 अथवा 고생하셨어요, 고생하셨습니다 पनि हुन्छ। 라고 말합니다. 인사를 할 때는 언제나 जहिले पनि उसले नमस्ते भने मात्रै म गर्छु भनेर बस्ने होइन, आफूले पहिला दिने कुरा राम्रो हुन्छ। 언제나 나의 기분과 상관없이 고객과 만나는 자리에서는 항상 기분 좋은 마음으로 인사합니다. जहिले पनि त्यो आफ्नो मुड जेसुकै होस्, अवस्था जस्तो सुकै होस्, अब त्यहाँ चाहिँ त्यो पाहुनाहरू भेट्ने ठाउँमा चाहिँ जहिले पनि मुड राम्रो गर्ने गरी तपाईँले हिंसा गर्नुपर्छ है। 인사 할 때는 인사 받기를 기다리지 않고 उसले गर्ला र म गरौँला भनेर पर्खिने होइन, पर्खिने होइन। 항상 내가 먼저 인사합니다. अब 인사를 할 때 다른 사람을 기다려야 합니다. भन्दै मिल्ला कि नमिल्ला? 인사할 때 다른 사람의 인사를 기다려야 합니다. अभिवादन गर्ने बेलामा थारुन अरू मान्छेको इन्सालाई पर्खिनुपर्छ। 이렇게 말하면 안 돼요. 자, 인사 종류. 인사 तीन प्रकारका हुन्छन् हो। यसको बारेमा पनि औहीहरू प्राय सोध्ने गर्छ। पहिलाको किताबहरू योभन्दा अगाडिको एकचोटि किताबमा हालेको थियो, त्यसपछि किताबमा छैन, तर पनि क्वेसन हाल्न छुटा छैन। इन्सा तीन प्रकारका हुन्छन्। के के हुन्छन्? एउटा छङजुङान इन्सा, फोथोङ्गे इन्सा र खाब्यौन इन्सा हो। सुन्ने, छङजुङान इन्सा आफूभन्दा एकदमै ठुला मान्यजनहरूलाई गरेर गरिने इन्सा हो। 45 डिग्री झुकेर गर्ने। कति? ल, अब हामीलाई अरू चाहिँदैन। 45 डिग्री मतलब छङजुङान इन्सा हो। र अर्को हुन्छ फोथोङ्गे इन्सा, सामान्य इन्सा, हल्का 30 डिग्री मात्रै झुकेर गर्ने। र अर्को हुन्छ खाब्यौन इन्सा, यो झुकेका नै छ ल। साङछेरुल खै सुगिजी आनको इन्सा हामीले नझुकाई अभिवादन, नमस्ते नमस्ते नमस्ते, हैन? ल याद गर है, 45 डिग्री 정중한, 30도 보통의 인사, 숙이지 않고 아니 인사합니다. यिनीहरू बुझ्यौ? बुझ्यौ नि? पछि क्वेसन सोध्छु। यिनै सिलेबसमा रहेर क्वेसन सोध्ने हो कि किताबभन्दा बाहिर कुद्ने होइन। तपाईँहरू अरूले जस्तो बाहिर बाहिरका ठेली ठेली किताब क्वेसन ब्याङ्क ल्याएर पढाएर 2 घन्टा जति पढाएर त्यसलाई स्पेसल मान्ने होइन है। अरे उहाँ त 2 घन्टा क्वेसन सल्युसन हुन्छ अरे भने कुद्ने होइन। पैसा बढी भएका लाटाहरू कुद्छन्। एन्जर यहाँ मात्रै पैसा दिन नमान्ने, बाहिर त दिन्छन्। मतलब के हो भने बाहिरी जतिसुकै ठेलीका ठेली किताब पढे पनि काम छैन, किताबै पढ्नुपर्छ। र यही सिलेबस अनुसारको क्वेसन हामी यी क्वेसनहरू फेरि मैले कहिले क्वेसन ब्याङ्कमा पनि निकाल्दिनँ, तपाईँलाई इक्जाम लिने बेला पनि निकाल्दिनँ, यहीँ मात्रै हो। ल, इन्साइजल त थाहा छ, यो त थाहा छ नि होइन? 자신보다 나이가 많거나 지위가 높은 사람과 인사할 때 허리를 숙이면서 인사해요. यो याद गर्ने है, इन्खानमा आउँछ सुगिमेन्स इन्सायो, सुगिगो सुगिमेन्स, सुगिदागा सुगिजिमान, सुगिमेन्स होइन, झुकाउँदै हिंसा गर्ने हो। पहिलो पटक भेटेको मान्छेलाई कस्तो रे? आक्सु आक्सु आक्सु, यो पनि भयो। अर्को छिकचाङ थोङ्न्योना आनुन सारामगुवा इन्साल्ते, कम्पनीको सहकर्मी र चिनेको मान्छेसँग अभिवादन गर्ने बेलामा खाब्याबके खोगेहरू सुगीको हिंसाहरू ल्यायो हो, यो पनि आउँछ। उमेर सानो, उमेर सानो अरिदा भनेको सिबिटी 2021 यो क्वेसन बिगारेर आएको छन्। यो के होला? नायिका छक्ता अरिदा कि अरुदा? अरिदा। छासिनबोधा नायिका अरिगना छिनान अरिदा सानो है हैन। अब फेरि यो अरिगना नभनिकन कहिलेकाहीँ छग्गना छग्गना ल ठिक छ। जस्तो क्लासरुममा गर्छु इक्जाम हलमा पनि त्यस्तै पर्फर्मेन्स गर्ने। यहाँ सेयर जस्तो उहाँ गएर यो कहाँको आयो फेरि यो सिधै दुईको छङ्बो, दुईमा त्यस्तो खास उ छैन, इम्पोर्टेन्ट बढी फोकस गर्ने हो यसमा। दुई भनेको त्यो सेङ्वाल यङफुम होइन, अब त्यो झाडु र कुचो पढाएर बसौँ होइन। आल्तुल यसको म फेरि कहानी पढाउँछु साँच्चै हो। यहाँ यति छ, यहाँ यति छ, यहाँ यति छ, त्यही आल्तुल हो, धेरै छैन यति हो। यो के हो भने तपाईँले खालि बुझ्नलाई मात्रै हो कि मैले पुरैलाई म आफ्नै तरिकाले व्याख्या गर्छु है त। सुन्नुहोस्, 한국에서 알뜰하게 생필품을 구입하는 tips हामीले पढेका छौँ च्याप्टर 2 मा। यसको मतलब के हो?
मतलब के हो यो टाइटलको मतलब? के भनेर पढियो हामीले? कोरियामा आल्तुल भनेको के अरे? सस्तो मात्रै भन्ने होइन, पैसा बचाउने समय बचाउने दुइटै कुरालाई दिनु पर्यो। पैसा मात्रै बचाएर हुन्न, सागे भन्ने हुन्छ। यदि पैसा मात्रै बचाई सस्तोमा किन्ने हो भने सागे भन्ने नि भन्न। आल्तुल किन भने हो? आल्तुलको मतलब यो पैसा र समय दुइटै बचाएर सपिङ गर्ने टिप्सहरू। पैसा नि बचाऊ, समय नि बचाऊ। 한국의 대형마트에서는, यो पुरा कहानी सुन है, तिम्रो पुरै क्लियर हुन्छ कि सरल भाषामा सिकाउँछु। 한국의 대형마트에서는 ठुला मार्टहरूमा चाहिँ 고객들이 생필품을 저렴하게 ग्राहकहरूलाई दैनिक जीवनयापनका सामान सस्तो गरी 구매할 수 있도록 यो 게 प्लस भब आउनुपर्छ हो। यो एडजेक्टिभमा adjective plus 게 plus verb, adjective plus go plus adjective। अर्थात् तपाईँलाई कहिलेकाहीँ खाली ठाउँ दिन सक्छ, एकमा गो दुईमा गे हालेर दिन सक्छ। त्यस्तो बेलामा अप्सनमा हेर्ने, अप्सनमा पक्कै पनि एडजेक्टिभ हुन्छ। जस्तै यो छरेम आधा छ, छरेम हागो छरेम हागे छ, त्यसको पछाडिपट्टिको शब्द हेर्ने हो। पछाडिपट्टि एडजेक्टिभ नै रहेछ भने गो, यदि भब रहेछ भने गे, बस यति गरेर चुज गर्ने। खुमे यसमा असास कहाँ आउँछ भाइ? त्यो गो र असास छुट्टैको, यो त गे र गोको। 구매할 수 있도록 किन्न सक्ने गरी 다양한 할인 행사를 विभिन्न छुट कार्यक्रमहरू 자주 진행합니다। प्रायः जसो के गर्छ? 그중에서도 त्यसमध्ये 가장 대표적인 행사는 अब त्यसमध्ये सबैमध्ये प्रमुख कार्यक्रम भनेको के हो त? 1 플러스 1 또는 2 플러스 1과 같은 promotion, promotion भन्छ कि त्यसलाई। भनेको एक किन्दा एक फ्री, दुई किन्दा एक फ्री, यस्तो प्रमोसन हुन्छ। वस्तुहरूको सामानहरू प्रमोसन गर्छ कि कहिलेकाहीँ टिस्यु पेपरको प्रमोसन गरेर आउँछ, ल एउटा किन्दा अर्को फ्री, दुईवटा किन्दा एउटा फ्री। अब 1 प्लस 1 भनेको के हो? 하나를 사면 하나를 더 주는 행사 हो कि होइन? एउटा किन्यो भने एउटा अझै दिने। 2 प्लस 1को मतलब के हो? दुईटा किन्यो भने एउटा अझ दिने। यस्तो समारोह, यस्ता फङ्सनहरू ग्राहकहरूलाई चाहिँ 같은 금액으로 same पैसामा 더 많은 상품을 받을 수 있어서 एउटै पैसामा बढी सामान पाउने भएर अत्याधिक लोकप्रियता धेरै छ। फेरि छुमालमा के हुन्छ रे? छुमाल थुक्का हुन्छ, छुमाल थुक्का हुन्छ। त्यो भने के हो? यो 특별 할인이 적용된 제품들이 많습니다। यो छुमाल थुक्का भन्नेमा चाहिँ विशेष छुट भएका सामानहरू धेरै हुन्छ। यो अवधिसम्म 평소보다 सामान्य भन्दा एकदमै कम रेटका सामग्रीहरू, खाद्य सामग्रीहरू, 세제, 화장지, 샴푸 आदि 생활용품까지 다양한 품목을 구매할 수 있습니다। सामान्यतया भन्दा सप्ताहमा बढी छुटमा अथवा कम पैसामा खरिद गर्न सकिन्छ। यस्ता कार्यक्रमहरू विशेष परिवार एकाइमा सोबिजा들에게, जो एकदम हामी बढी बसेका छौँ, ठुलो परिवारमा बसेका छौँ, उनीहरूलाई त धेरै सहज भयो, हो कि होइन? यस्तो छुट जानकारी चाहिँ 빠르게 파악하려면 यस्तो जानकारी एकदम छिट्टो रूपमा चेक जाँच कन्फर्म अथवा पत्ता लगाउने हो भने 마트에서 나누어 주는 मार्टबाट दिने 전단지를 잘 활용하는 것이 좋습니다। 전단지लाई राम्रोसँग चेक जाँच गर्ने कुरा राम्रो हुन्छ। 전단지에는 어떤 제품이 얼마나 할인되는지, कुन सामानलाई कति छुट छ, 어떤 상품이 추천되는지, कस्तो सामानको सिफारिस भएको छ 등의 आदिको 정보가 상세하게 담겨 있습니다। पुरै विस्तृत रूपमा राखिएको हुन्छ। 마트 입구나 계산대 근처에서 मार्ट त्यो 입구 हुन्छ नि, 입구 भनेको के अरे त्यो प्रवेशद्वार के, र 계산대 भनेको काउन्टर।
त्यसको नजिकै 쉽게 받아볼 수 있으며 सजिलै पाउन सकिन्छ भने 요즘은 모바일 앱이나 웹사이트에서도 मोबाइल एप्लिकेसन वेबसाइटबाट पनि 디지털 전단지를 확인할 수 있습니다। आजभोलि मोबाइलमा केही स्क्रिनमा पनि डिजिटल तरिकाले त्यस्तो प्याम्पलेटहरू देख्न सकिन्छ, चेक गर्न सकिन्छ। यसैले 한국에서 알뜰하게 장을 보려면 अब कोरियामा चाहिँ पैसा बचाउने अथवा समय बचाउने गरी सपिङ गर्ने हो भने यस्ता कार्यक्रमका जानकारीहरू राम्रोसँग चेक गर्ने र 시기를 잘 맞추어 समय अवधि राम्रो मिलाउने कुरा महत्त्वपूर्ण हुन्छ। 똑같은 제품도 언제 사느냐에 따라 अब एउटै सामान हो तर कहिले किन्ने त्यो बिचमा त्यो अनुसारको पैसा फरक पर्यो। अब तपाईँ सोमबार गएर किन्नुहोस् 500 पर्यो, आइतबार किन्नुहोस् 200 पर्यो, हैन? त्यो एउटै सामान पनि के भयो त फरक पर्यो, छाई फरक। 크기 때문에 यो साइज अनुसार 계획적으로 योजना बनाएर सपिङ गर्यो भने धेरै पैसा के हुन्छ बचाउन सकिन्छ। अनि यसमा अर्को छ नि अनलाइनबाट किन भन्ने। आजका दिनमा सुन है, आजका दिनमा धेरै मान्छेहरूले के गर्छन् 시간을 절약하고 समय बचाएर 편리하게 쇼핑하기 위해 सहजसँग सपिङ गर्नको लागि 온라인 쇼핑몰을 이용하고 있습니다। अनलाइन सपिङ मलको प्रयोग गरिएको पाइन्छ छ। 온라인 쇼핑몰은 अनलाइन सपिङ चाहिँ 집에서 스마트폰이나 컴퓨터만으로도 घरमै तपाईँको सपिङ के अरे हाम्रो स्मार्टफोन र कम्प्युटर नेटवर्किङबाट 다양한 생필품을 쉽게 주문할 수 있어 विभिन्न दैनिक जीवनयापनका सामग्रीहरू सजिलै अर्डर गर्न सकी 매우 인기가 있습니다। अत्याधिक के छ 뿐만 아니라 फेरि यो मात्रै होइन, 가격도 비교적 저렴한 경우가 많아। अब अनलाइनबाट सपिङ गऱ्यो भने पैसा पनि के हुन्छ तुलनात्मक हिसाबले सस्तो भई धेरै 알뜰 쇼핑의 좋은 수단이 되고 있습니다। बचत गरी सपिङ गर्नेको माध्यम बनेको छ, साधन बनेको छ अनलाइन। विशेष गरेर अनलाइन सपिङ मोलेसन은 अनलाइन सपिङ मलमा चाहिँ 정기적으로 विस्तृत रूपमा होइन नियमित रूपमा 다양한 할인 행사를 진행합니다। विभिन्न छुट कार्यक्रमहरू दिन्छ, जस्तै विशेष आइतबारमा मात्र, विशेष बारमा मात्रै लागू हुने यो बारमा छुट भन्ने अनलाइनमा पनि निकाल्छ के, त्यसलाई भन्छ टाइम सेल। अनलाइन सपिङमा हुन्छ के, जस्तै मार्टमा छुमाल थुक्का हुन्छ, त्यस्तै अनलाइन सपिङमा के हुन्छ टाइम सेल। 특정 브랜드 할인 विशेष ब्रान्डहरू छुट, फेरि सिजनबेल इभेन्ट, सिजन यो विन्टर होइन यिनीहरू सिजन बेल आदिको माध्यमबाट सपिङ गर्ने सामानहरू अत्याधिक सस्तो भई खरिद गर्न सक्ने 기회가, 기회 भनेको के हो त मौका, 자주 주어집니다। प्राय त्यसले दिन्छ। 이런 यस्ता 행사는 कार्यक्रम चाहिँ 마트에 직접 가지 않아도 쉽게 접근할 수 있기 때문에 यस्ता कार्यक्रम मार्टमा स्वयं आफै नगए पनि सहजै 접근하다 भनेको सहजै पहुँच हुन सक्ने अथवा टच गर्न सक्ने भएको कारणले 바쁜 직장인이나 एकदम व्यस्त कर्मचारीहरू तथा 주부들에게 हाउस यो वाइफहरूलाई 도움이 됩니다। सहायता मिलेको छ। 또한 फेरि 많은 쇼핑몰에서는 할인 쿠폰이나 적립 포인트를 제공합니다। धेरै सपिङ मलले के गर्छन् छुट कुपन 적립 पोइन्ट, त्यो खरिद गरे बापत पोइन्ट हुन्छ के, जस्तै ई सेवामा पैसा पठाए बापत पोइन्टहरू बच्छ साइडमा, हो त्यस्तै। 쿠폰을 적용하면 표시된 가격보다 더 저렴하게 상품을 구매할 수 있으며 त्यहाँ देखाएको भन्दा अलिकति अझै पैसा केमा सस्तो गरी किन्न सकिन्छ। साधारण रकमबाट खरिद गर्ने बेला पछि त्यसलाई लागू गर्न सकिन्छ। अनि अरू खरिद गरेको बेलामा क्यास जस्तै प्रयोग गर्न पनि सकिन्छ। र एक सेकेन्ड है, हजुर।
ट्याब खुलेको छैन क्या, म क्लासमा छु, पछि गर्छु। ओके, यो 현금처럼 त्यो कुपनलाई क्यासमा जस्तै प्रयोग गर्न सक्ने भएर अब तपाईँले ठुल्ठुलो यो छर्याक बचतको प्रभाव पनि देख्न सक्नुहुन्छ, त्यो कुपनहरूलाई यता क्यासमा प्रयोग गर्ने। 일부 쇼핑몰은 정기 배송 서비스도 제공되는데 भनेको केही उसले फेरि डेलिभरी सेवा पनि लागू गरेका छन्। 정기적으로 쇼핑몰을 자동으로 배송해 주는 대신 अब फेरि नियमित रूपमा फेरि उसले चाहिँ के गर्छ त, 자동 अटोमेटिक डेलिभरी दिनुको सट्टामा छुट 혜택을 주는 경우가 많습니다। ल म तिमीलाई डेलिभरी गर्दिनँ तर 500 रुपियाँ छुट दिन्छु भन्न पनि सक्छन्। ल यो प्राय युज गर्ने सामानहरू के जस्तै सेङ्सु, 화장지, 세제 जस्ता प्राय प्रयोग गर्ने सामानहरू 정기 배송मा पर्छ। नियमित डेलिभरी गर्ने त्यो निवेदन गर्यो भने 번거롭게 매번 हरेक पटक अर्डर नगरे पनि हुन्छ। मतलब यो के भन्न खोज्या भने यो किताबमा छैन तर बुझौँ, दैनिक जीवनमा लागु हुने जस्तो यहाँ पानीको जार होइन, मानौ इक्जाम्पल, अब हामीले अर्डर नगरे पनि हुन्छ, उसले अटोमेटिक लिएर आउँछ, एक्सचेन्ज गर्छ, खाली भएको लान्छ, खालीको ठाउँमा भरेर राखिदिन्छ, लिएर जान्छ, हामीले अर्डर गर्नु नै पर्दैन। हो त्यस्तै पानीहरू, टोयलेट पेपरहरू अनि सरफहरू, यिनीहरू चाहिँ हामीले अर्डर नगरे पनि उसले अटोमेटिक डेलिभरी दिइरहेको छ। मूल्य पनि सस्तो गरी हामीले कायम गर्न सक्छौँ। यस्तै अनलाइन सपिङ राम्रोसँग प्रयोग गऱ्यो भने अफलाइन भन्दा एकदमै के हुन्छ, सजिलो र आर्थिक रूपमा यो दैनिक जीवनयापनका सामानहरू खरिद गर्न सकिन्छ। छुट कार्यक्रमहरूका कुपनहरू 놓치지 않고 भनेको नछुटाइकन 챙기는 습관 भनेको जस्तो चाउचाउ खाँदा कुपन आउँछ हामी च्यात्रै फालिदिन्छौँ, त्यस्तो नगरिकन के गर्ने, यो आफूले राखिराख्ने बानी लियो भने पैसामा अझ धेरै ठुलो सहायता हुन्छ हो, पैसामा सहायता हुन्छ। दुई च्याप्टर नि भयो, अब पालो के क्वेसन एन्सर। यसो हेर्नु, पानी पिएर आउँछु होइन म। के छ दिदी? कता आयो?
कति।
जान्यौ नि? यसमा कुरा के छ त भन्दाखेरि ल तिमीहरूले हेरेको मिल्यो कि मिलेन चेक गर है त। 동생가 집에 있어요। इत्तामा इरगा ठिकै हो, तर हैन मिछुलमा जहिले पनि हामीले के गर्नुपर्छ? लेखाइ र भनाइ, पहिला लेखाइ अनि भनाइ। अब यो लेखाइ त के मिस्टेक भइहाल्यो हैन, भनाइ सही भएर भएन। खोयाङ इरोल छाङमुन यफे इसय, यसमा के हुनुपर्ने के भयो? यहाँ लास्टमा के छ? इत्ता छ। इत्ता पछि इरगा होइन, इरगा आउनु पर्ने उल्रल छ हो, यसरी पत्ता लगाउने। खास हो, तर गएको को हो? आबजी, सेकेन्ड पर्सन हो। सेकेन्ड पर्सनमा के लाउने थियो? इरगा। नुनागा फाङे थुरवासुमिदा। मिल्यो? 4 नम्बरको के अरे यहाँ 3मा पनि राइट भयो क्या? होइन पर्दैन, खालि त्यो टिप मात्रै काट्नु त फटाफट टिप लाटो। नुनागा फाङे थुरवास, यसको अर्थ नलाए पनि एन्सर मिल्यो है। ल ठिक छ। यसमा सेकेन्ड पर्सनमा इरगा हो, हो कि होइन? तर यहाँ हुनुपर्ने के हो? ल उइसा सन्सेङनिमी छिर्यो सिरे खेसेयो, ठिक छ? ठिक छैन? यङ रुल, यङ रुल हुन्छ, छिङ्गु यी हुन्छ हो के? अब यसरी जाने हो। कति भयो? मिलो? ल नालसिगा छोयो, ठिक छ, यही ठिक छ। अनि उम्सिगा मेवाय हुन्छ कि उम्सिक यी? छे फाङ्गुल नमु छोबायो, मिल्ला कि नमिल्ला? के हुनुपर्छ? यो छोप्ता भनेको साँगुरो हुनु एडजेक्टिभ होइन, एडजेक्टिभ भए पछाडि यहाँ के? यी खागे ओ नुन ए भयो ओसी बस के यार, ए एउटै हो। ल कपी पेस्ट, ल यसलाई भन। हो यो चिन्नु पर्यो क्या। मुनुल यल्यसुमिदा, यल्यसय भन्यो, यल्लिदा भनेको के रहेछ? प्यासिभ। प्यासिभको अगाडि के? इरगा। अनि होइन त, यस भाइ आबाजिका हुनुपर्छ, आबाजिका। त्यो अब्जेक्टमा हो। इत्ता अप्ता प्यासिभ यिनीहरू भन्ने केमा? अब्जेक्टमा। यो अब्जेक्ट हो कि सब्जेक्ट हो? सब्जेक्टमा सेकेन्ड पर्सन भनेको कि होइन मैले? आफूमा छनन छेगा, सेकेन्डमा इगा। अब सेकेन्ड पर्सनको परिचय गर्ने हो भने उन र नुन। जस्तै भाइ चोर हो, साथी ड्राइभर हो, सेकेन्ड पर्सनको परिचय गर्ने। जस्तै मेरी दिदी नर्स हो भन्यो भने के भन्छौ? छे अन्निनन नुनामी। सेकेन्ड पर्सनको परिचयमा उन र नुन, काममा इरगा। अघि सुरुमा त्यत्रो भने त अहिले फेरि म त्यता बेलुका हेर्ने। छिङ्गुगा फेन्जी उल सयो के हुनुपर्छ? फेन्जी रुल। आबजीगा छारुल उन्जनेयो, छारुल उन्जनेयो, मिल्यो? मिल्यो। कसले सेकेन्ड पर्सन? ठिक छ। छगा हाक्यो खायो, छगा कति भयो? यसको के लाग्यो? नोरेगा थुरयो हुन्छ, नोरेरुल। थोङसेङी उयुरुल मास्ययो, ठिक छ। उरी इ एङवारुल फायो, उरी इ उरीगा।
유리를 깨졌어요. 깨지다, 깨졌어요 भनेको के हो? केदा भनेको फुट्नु, फुटाल्नु, 깨지다 भनेको फुट्नु, प्यासिभ। के हुनुपर्छ यहाँ? ल, यी रगाको कहानी यो भयो। कति भयो? ल हो होइन, सिधै त्यसरी जाऊँ। हालमनी उल सिजाङे खासयो। के हुनुपर्छ? हालमनी हुनीलाई म यहाँ रातोमा लेख्छु है। 학생이 교실에서 일어나요। ठिक छ? 학생이 교실에서 일어나요। अब 아버지 이 회사에 다녀요। 아버지가 제 취미는 운동을 아니에요। के हुनुपर्छ यसमा? 운동 아니다 와시 일어가 운동이 아니에요। 10. 선생님가 문자를 가르쳐요. सरी, 문제를 가르쳐요. 이 사람은 의사이 아니에요. 이 의사가 오늘은 휴일이 아니에요. ठिक छ? 휴일이 아니에요. 고양이가 창문 옆에서 자요. यो पनि मिल्नु पर्यो त। ए एफए छ, हेऱ्यो एफए छायो भन्नु पर्यो। यसले बिगाऱ्यो है। एफए छायो, एफए छ भन्न, एफए छायो। यो यताको पार्टिकल सही छ? हेरे मिस्टेक भयो। अब यो भयो भने मिल्छ, यो नगर्ने भने मिल्छ है। होइन नि, यफे यो साइड ऊ हो, यो डाइरेक्सनमा एफे इसयो होइन, आफे छायो, यिनीहरू चाहिँ पाइन्छ त्यो डाइरेक्सन फाङ्याङमा, ठाउँमा हो कि त्यो भब चाहिँ। ल, 누나를 운동장에서 뛰어요। 누나를 누나가 이것은 제 가방이 아니에요। होइन, ठिक छ। 넘어져서 무릎에 피를 났어요। के हुनुपर्छ? फी। अब रुल हुनुपर्छ कि इरगा हुनुपर्छ? नादा बसी इरगा होइन। 시험에 문제가 많이 났어요। यो ठिक छ? 문제가 많이 났어요। यो पनि ठिक छ। 많이 났어요। 문제가 많이 났어요। ठिकै छ के? मुन्जे यी बनाइदिउँ। यो मिस्टेक हो भनेको यो अहिले जुन ऊ छ यो सही छ भन्न खोजेको, यो पनि सही छ भनेको, यसलाई बिगारौँ के। ल अब बिगारौँ, मिस्टेक भएछ कि त्यहाँ। 방 안에서 이상한 소리를 나요 मिल्छ? के भन्नु पर्यो? 소리가 나요। 그 사람의 이름은 यो 갑자기 생각났어요। अब 이름은 갑자기 생각났어요 हुन्छ कि 이름이 갑자기 생각났어요? 생각나다 भन्ने भयो नि इरगा नै हुन्छ क्या। 운동을 해서 땀을 많이 났어요। 땀을 हो? 땀을 많이 났어요 कि 땀이 많이 났어요? 땀이 이라가। 날씨가 추워서 입에서 김이 나요। मौसम चिसो भएर मुखबाट खिमी नायो। त्यो ऊ आउँछ है, त्यो धुवाँ जस्तो बाफ बाफ हुन्छ गर्दा आउँछ है।
ल अब यो एयो र इएयोमा जाऊ। एउटा पेजमा यताबाट नि देऊ त, यसरी ढिलो हुन्छ। अनि गर, टाइपिङ गर। एउटा पेज निकाल, यताबाट नि टिप्न देऊ। बुझ्नु सर? यो निकाल। अनि एउटा पेज पछाडिबाट बाँड्न, एउटा यहाँ अगाडिबाट देऊ, छिटो हुन्छ। एयो इएयो। ल छे छिकबुन एउरिसा इएयो के हुनुपर्छ? यसमा फाच्छिम भए के हो? ए हो। फाच्छिम नभए इए हो। हो? हँ? हो कि होइन? के हो? जे नि हो भनिदिन्छ यार, जे नि हो भनिदिन्छ। फाच्छिम भए इए हो, फाच्छिम नभए ल यहाँ फाच्छिम छैन, ए हो हुनुपर्छ। छ खनमुरुन फेङ्गोन ए हो, फेङ्गोन ए हो। फाच्छिम छ इए हो। 이분은 선생님이에요. 간호사예요. 4 number. 제 동생은 간호사이에요. 에요 हुनुपर्ने हो। 오늘은 화요일이에요. 제 취미는 독서이에요. 독서예요. 저것은 컴퓨터이에요. 예요. कति भयो? दुई। 저는 नेपाल 사람이에요. 에요 कि 예요? 제 이름은 마두예요. 제 친구는 한국 사람이에요. 저것은 컴퓨터예요. यस्तो। कति भयो? भयो। सिलेबस अनुसारको ग्रामर, सिलेबस अनुसारको फिनखान, लङ क्वेसन फिनखान। ए सिधै औ आएछ यहाँ 19मा। कति रे? ल अब मलाई भन्ने 정중한 인사 कति डिग्री? 40 कसले पढायो फेरि? 서양 인사 कसरी थाहा छ? कसरी गर्छन्? हक गरेर, हक गरेर। 가벼운 인사 कस्तो रे? मतलब हो झुक्या नै। 보통의 인사? ल ठिक छ। ओके, एन्सर कति भयो? ल 한국에서 자신보다 나이가 많거나 आफूभन्दा उमेर धेरै वा पद उच्च भएको मान्छेसँग अभिवादन गर्दा कसरी रे? कोरियामा आफूभन्दा उमेर धेरै भएको या पदमा ठुलो भएको मान्छेसँग अभिवादन गर्दा कसरी? 머리를 숙입니다 अथवा 허리를 숙입니다 हो, 머리를 숙입니다 छ। यहाँ हरि छैन, पहिला हरि खोज्ने नभए मरी खोज्ने। 악수를 합니다. 처음 만난 사람과 फर्स्ट टाइम भेट्यो मान्छे। 박수를 합니다. ताली बजाउने, यहाँ किन बजाउने? 다리를 꼽니다. खुट्टा हल्लाउनु त छँदै छैन। भन ल। 한국의 대형마트에서는 1+1 주말 특가 등의 다양한 할인 행사로 쇼핑몰을 더덜 구매할 수 있습니다. 편리하게, 편하게, 점검하게, 저렴하게. सजिलो गरी, सहज गरी।
편리하다 र 편하다मा फरक छ। भन त के हो? 편리하다 र 편하다मा फरक छ क्या। 편리하다 भने के हो? के हो सजिलो भनेको? हो, 편리하다 भनेको सेवा सुविधा सजिलो, 편하다 कम्फर्टेबल हुनु बसाइमा। गुड। 편리하다 सहज हुनु सेवा सुविधा, 편하다 कम्फर्टेबल हुनु बसाइमा। 점검하다 चेक जाँच गर्नु मेसिनमा, 저렴하다 मूल्य सस्तो हुनु। अब 저렴하게 भनेको सस्तो गरी खरिद गर्न। अब यहाँ खरिद गर्ने हिसाबमा चाहिँ सस्तो या महँगो हुनु पर्यो। 더더러 울룰 통해 माध्यमबाट 할인 정보를 쉽게 확인할 수 있으며 जानकारी सजिलै कन्फर्मेसन गर्न सकिन्छ भने मोबाइल 앱으로도 디지털으로 볼 수 있습니다। मोबाइल एप्लिकेसनबाट पनि डिजिटल रूपमा हेर्न सकिन्छ। के होला छन्दानजी? फेरि यहाँ छल्तानजी भनेर आएको हुन्छ। छल्तानजी भनेको काट्ने हो फेरि। यहाँ छन्दानजी र छल्तानगी हाल्दैन टुवा। छलफानगी भनेको के हो? के काट्ने मेसिन? फलाम काट्ने। छबाङजन भइहाल्यो। छाफाङ्गी भेन्डिङ मेसिन, अटोसेल मेसिन। यही हो। भयो। अनलाइन सपिङ मोरेसन टाइम सेल। अघि मैले टाइम सेल भनेको के भनेको थिएँ? टाइम सेल भनेको अब विशेष अनलाइन सपिङबाट पनि त्यस्ता आइतबारहरू अथवा कुनै कुनै विशेष दिनमा पनि सेल राखेको हुन्छ, त्यसलाई टाइम सेल भन्ने। र अनि कुपन 정리 포인트 정기 배송 등을 통해 के हो त? के गर्न सकिन्छ? 편리 हो, 경제적으로 쇼핑할 수 있습니다 भनेको 편리하고 경제적으로 쇼핑할 수 सहज र यो उसमा आर्थिक रूपमा पनि सपिङ गर्न सकिन्छ। 2 नम्बर यो थाङ्गुन माथु माखेत भन्ने पढेको छ? सेकेन्ड ह्यान्ड सामानको कारोबार गर्ने हो कि होइन? 같은 중고 거래 플랫폼을 डट डट 가전 제품이나 가구 등을 저렴하게 구입하거나 के अरे 판매할 수 있습니다। के होला? 이용 하면 रौल 수 있다마 면। ल ठिक छ, यो पनि मिलाउँछु। 23। कति रे? 중고 거래는 대부분 같은 지역 사람들과 직거래 हो? 직거래 भने के हो? ल, एक आपसमा थाहा नभएको मान्छेहरूको बिचमा राम्रो थाहा पाउन गरी बिताउने गरी आफूलाई चिनाउने कुरा के हो? आफूलाई चिनाउन इन्सा हो? ए आमा, इन्सा सोगे भने सोगे। रिन्सु, स्याम्पू, सेमेन्दोको। ल 26 मिलाऊ, मिलायो मिलायो। 3 नम्बर सामाजिक नीति नियम हो।
सिधै अप्सन हो। के भयो अरे? 마트에서는 전단지를 나누어 주지 않습니다. 전단지 विभाजन गर्दैन, बाँड्दैन। 할인 행사는 제품 가격을 더 올리는 행사입니다. 할인 행사 भनेको मूल्य अझ बढाउने 행사 हो। 마트 전단지는 할인 행사 정보를 담고 있습니다. 마트 전단지 भने 전단지मा छुट कार्यक्रमको जानकारी लिइरहेको हो। 같은 물건이라도 उस्तै सामान भए पनि 언제 사든 가격은 같습니다. जहिले किने पनि मूल्य एउटै हो। हो हो, यत्तिको पत्ता लगाउन सके त धेरै राम्रो हो। के भयो? 온라인 쇼핑몰에서는 오직, 오직 भने के अरे? केवल, केवल 정기 배송만 भनेको नियमित तपाईँको डेलिभरी मात्रै प्रयोग गर्न सकिन्छ। नियमित डेलिभरी मात्रै, मात्र भन्ने शब्द हुन्न क्या। 쿠폰과 포인트는 사용할 수 없어서 कुपन र पोइन्ट प्रयोग गर्न नसकेर 가격이 비쌉니다. मूल्य महँगो हो। 생필품은 스마트폰으로 폰이나 컴퓨터로 쉽게 주문할 수 있습니다. यो 생필품 स्मार्टफोन अथवा कम्प्युटरबाट सजिलै अर्डर गर्न 생필품은 반드시 마트에 가서만 구매할 수 있습니다. ल भयो, तिमीहरूको यो भयो र अबको पढाइ यसरी नै हो। भन अब के गरौँ?